हुन्छ। त्यसले गर्दाखेरि पुराना श्रमदाताहरूले नयाँ श्रमदाताहरूलाई कन्ट्रोल गर्ने, यो परिवेशको बारेमा बुझाउने। यहाँ मैले 2 मिनट एकछिन यता सुन्नु ल, सबैजना भेला हौँ एकछिन है। पछाडिको साथीहरू पनि एकछिन अब भेला हौँ है। सुनिन्छ यतिको बोल्दा? ल अब ल एकछिन खासखुस नगरौँ है, एकअर्कासँग हुन्छ सर, एकछिन म बोलाउँछु। के अरे खासखुस नगरौँ, एकअर्कासँग नबोलौँ है, एकअर्कासँग नबोलौँ है। पछाडितिर पनि एकअर्कासँग नबोलौँ। फोटो पनि भरे खिचौँ, भरे खिचौँ है, भरे खिचौँ बहिनी। ल सबैजना सुनिँदैन? यति नै हो साउन्ड, साउन्डको पनि मेरो पनि, यसको पनि मेरो पनि यति नै हो, छैन। ल हौ, ब्याट्री छैन होला, हामी त त्यस्तो हुन्छौँ नि त, बल्ल बल्ल साउन्ड बक्स आउँछ, ब्याट्री हुँदैन। ब्याट्री हुन्छ फेरि माइक्रोफोनले काम गर्दैन। एकछिन हेर्नु है त, बिचमा बिग्रिन्छ कि बिग्रिँदैन रहेछ, पर्दैन। यही मेरो ठुलो छ, यो ठुलो छ, ठुलो छ, यही हो। ल यहाँ राख, यहाँ राखौँ। खोइ यो साउन्डको उसमा एरेन्जमा को खोइ हाम्रो गीतको एरेन्ज खोइ कता हो? खोइ ए यहाँ राख। ल माइक्रोफोन कता हो? ठिक बनाउँदै गर्नु अलि रेला रेला। जे जसरी आए तापनि हामी माथिसम्म पुग्छौँ र पुरा समय काम गर्छौँ। एकछिन काम गर्छौँ, आधी घन्टा, अनि कोही चाहिँ आधी चाहिँ यता आउने, कोही कता, अब मान्छे धेरै छ, कसले कसलाई कन्ट्रोल गर्ने भन्ने होइन है। पुरानो श्रमदाताहरू अब पहिला चाहिँ यस्तो टी सर्ट लाउने भन्थे, अब यसो टी सर्ट सबैले लगाएको छ है, नयाँलाई पनि दिन थालेको छ। पुरानो श्रमदाताहरू होइन, पुरानो भन्ने बित्तिकै मैले यहाँ भनिराख्नु पर्दैन औँला भाँचेर नाम के अरे पुकारेर। राम्रो सुनौ भाइ, राम्रो सुनौ, राम्रो सुनौ, मिस्टेक हुन्छ। त्यसले गर्दाखेरि पुराना श्रमदाताहरूले नयाँ श्रमदाताहरूलाई कन्ट्रोल गर्ने, यो परिवेशको बारेमा बुझाउने। यहाँ मैले 2 मिनट कहाँ कसरी हिँड्ने, हिँड्दाखेरि ढुङ्गा नलडाउने होइन, कसरी हिँड्ने भन्ने बारेमा नयाँ श्रमदाताहरूले पुरानो श्रमदाताहरूको कुरा सुन्नुपर्छ र पुरानो श्रमदाताहरूले गाइड गरेर त्यसलाई लाने हो है। र हामी अब यताबाट जान्छौँ, यहाँबाट पाइपहरू पुर्दै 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 यो भेगमा चाहिँ साह्रै धेरै डढेलो लाग्छ क्या। त्यसले गर्दाखेरि अब पछि डढेलो लागेर हाम्रो पाइप के अरे जली गयो भन्दाखेरि त उता पानी आउँदैन, पानी आए नआएपछि आन्दोलन मात्रै गरेर केही हुन्छ? हुँदैन। नत्र अहिले पनि गरौँ, यतिको मासले आन्दोलन भइहाल्छ होइन। हुन्छ त आन्दोलनले? केही हुँदैन, अलिअलि हुन्छ, तर धेरै चाहिँ श्रमले नै हुने हो। त्यसले गर्दाखेरि ध्यान दिउँ है। अब हामी श्रमदान गर्नको लागि मासतिर जान्छौँ। मैले बारम्बार भन्ने गरेको छु, हामीसँग सबैसँग फोन छ होइन। त्यो फोन आफ्नो जिम्मेवारी आफ्नै हो होइन। माथि गएर फोन नहराओस् कसैको पनि, जङ्गलमा गएर भरे फोन हराइराखेको, श्रम गर्न आयो भरे लास्टमा त फोन पो हराइराखेको, फाइदा हुँदैन। चोटपटक नलागोस् कसैलाई पनि, हामी जस्तो गएको छौँ त्यस्तै फर्कन्छौँ। अलिअलि सास बढेको पसिना आएको त्यो त नर्मल हो होइन, तर खुट्टा मड्केको होइन, चोट लाग्यो भनेदेखि राम्रो हुन्छ? त्यो नहोस् भनेरै मैले यो भनेको, नत्र नभन्दा पनि हुन्थ्यो होइन। त्यसले गर्दाखेरि सेफ्टीको कुरा हामीले बुझ्नु जरुरी छ। हिँड्दाखेरि ढुङ्गा नलडाउने होइन, पछाड मछाड गर्दै नहिँड्ने, ती कुराहरू छन्। र माथि काम कसरी गर्ने भन्ने बारेमा त त्यही साइडमै हामीले चाहिँ भनिहाल्छौँ, कसरी खन्ने भन्ने बारेमा। छोरी चेलीले सुनको गहना लगाएर ल्याउनु भएको छ भने त्यसलाई फुकालेर अहिले पर्समा अथवा चेनवाला झोलामा राख्दा राम्रो भरे त्यहाँ गएर सेउलाहरूले तानेर होइन सिक्रीहरू हरायो भने त्यो पनि नोक्सानै हुन्छ होला कि। अब हामीसँग बाटो नै छ कि होइन, छ भने त हराएको एकछिन होला भन्ने पनि हुन्छ होला, तर छ जस्तो लागेन मलाई। छ।
छ भने हात उठाउनु न कसैको है। त्यसले गर्दाखेरि है श्रमदानमा आउँदाखेरि कानमा झुम्काना होइन के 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 केहरू लगाएर आउनु हुँदैन छोरी चेलीले है। यो पनि एउटा कुरा याद गर्नु होला। अब हामी चोटपटक नलागोस् भन्ने हामी सबैको जिम्मेवारी हो, सबैले सोचिरहन्छौँ। तर कोही कसैलाई लागिहालेछ भने हामीसँग मेडिकल टिम छ होइन। यस्तो माइक बोक्ने मान्छे लिडर हो भनेर बुझ्दा हुन्छ। यस्तो माइक हामी त्यसै कसै जो कोहीलाई दिँदैनौँ। यस्तो माइक हुने मान्छेलाई भन्नु होला अथवा पुरानो श्रमदातालाई भनेर मेडिकल टोली आएर प्राथमिक उपचार गरेर होइन हामी त्यसलाई तत्काल चाहिँ नै उपचार गर्छौँ। त्यो पनि कुरा छ हामीले बुझ्नुपर्ने कुरा। अब पानी लगिएको छ, यो पानीको चाहिँ नि होइन त्यो बोतल ठुलो छ, अब एक बोतल सट्टै खान सक्दैन होइन। म जस्तो एटलिस्ट म चाहिँ सक्दिनँ, कसै कसै सक्छ होला, अलिक पुड्के छु नि त सानो, त्यसले गर्दा त्यो पानी चाहिँ अलिकति खाने फाल्ने गरिएको पाइएको छ। त्यस्तो नगरौँ होइन, यो अत्यन्तै महँगो हुन्छ। यहाँ त छैन, त्यहाँ माथि पुऱ्याउँछ, महँगो हुन्छ। त्यो पानी चाहिँ सबैले बाँडेर खाने, अलग्गै पानी यसो चाहिँ खाने पनि गर्नुपर्छ हामीले। यी कुराहरूलाई ध्यानमा तपाईँले राख्नुहोला र त्यति राख्यौँ भनेदेखि तपाईँ हामी सुरक्षित हुन सक्छौँ। र हामी गएको मान्छेहरूमध्ये यहाँ सुन्नुहोस् है, यहाँ उपस्थित हुनुभएको सबै मान्छे माथि जान सक्छ जस्तो मलाई लाग्दैन होइन। कोही त्यस्तो मेडिकल समस्या भएको मान्छे, प्रेसरको समस्या, यस्तो समस्या छ भने त्यो मान्छे यहीँ बस्दा हुन्छ है। हेर्न सक्छु भन्ने त जाँदा हो, त्यस्तो खालको मान्छे चाहिँ यहीँ बस्ने, किनभने माथि गएर झन् साह्रो त्यो भयो भने फेरि उसलाई पो बोक्नु कि आउँछ पो बोक्नु है। हाम्रो काजीमान दाई लगायतका ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ, हामीलाई हौसला दिन होला। 88 वर्ष पुगेर पनि आउनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ जस्ता ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ दुई तिनजना। तपाईँहरू यहीँ बस्ने हो, त्यहाँ माथि आउने हो होइन। ती चिजहरू छन् र लगभग मैले यिनै कुराहरू राखेँ र अब अरू केही कुराहरू अझै पनि छ। हामी एउटा गीत गाउँछौँ होइन, एउटा गीत गाउँछौँ अनि त्यस पछाडि अरू कुराहरू पनि छन्। गीत गाउँ? कुन गीत गाउँ?
हाम्रो धरती हाम्रो आकाश।
ए ओ होइन, हामी किन गीत गाउँछौँ थाहा छ? चेतनाको लागि, श्रमदानको लागि है। सुरु गरौँ ल। हाम्रो धरती हाम्रो आकाश भन्ने थाहा छ हामीलाई? को कोलाई थाहा छ? हात उठाउनु त, को कोलाई थाहा छ?
हेलो।